आफ्नो परिवारभित्र कोही गलत लतमा लागिसकेछ त त्यसलाई त्योबाट कसरी टाढा राख्ने, त्यसका केही स्टेपहरू छ। नम्बर 1, माइन्ड सेट। सबभन्दा सजिलो त त्यो व्यक्तिलाई आफूले आफैलाई लाग्नु पर्यो कि मेरो लागि यसको केही पनि फाइदा छैन। सबभन्दा राम्रो तरिका, सजिलो। त्यसपछि ऊ छोडिदिन्छ। यदि त्यो भएन त नम्बर 2, सेकेन्ड स्टेप, उसलाई कहिले नभन्नुहोस् कि तिमी त खत्तम छस्, तिमी त धेरै खराब छस्, तिमी त यस्तो छस्। अरूसँग तुलना गरेर उसलाई कम्पेयर नगरिदिनुहोस्। यसले झन् बिगर्ने स्थितिमा पुग्न सक्छ। बरु त्यसको सट्टा उसको साइडमा आफ्नो परिवारभित्र आफूमा, फेरि उसलाई टोकेर होइन, आफूमा त्यसका ती बानीका बेफाइदाहरू, ती बानीसँग रिलेटेड थुप्रै उदाहरणहरूलाई प्रस्तुत गर्नुहोस् र मेन्टालिटी बनाउनुहोस्। उसलाई सुनाउनु छ तर फेरि उसलाई भन्ने काम नगर्नुहोस्। जस्ट आफूमा चर्चा गर्नुहोस् टाइम टाइममा, कमसेकम दिनमा दुईचोटि तिनचोटि। र नम्बर 3, सर्कल चेन्ज गरिदिनुहोस्। उसँग उसका सेरोफेराका व्यक्तिहरू यस्तो हुनु पर्यो, उसको उपस्थिति फेरि त्यस्तो सेरोफेरोमा भइराख्नु पर्यो कि जहाँ ऊ बाहेक अरू कुनै व्यक्ति छैन त्यो त्यस्तो लतमा फँसेको व्यक्ति छ। र चौथो, उसलाई समय समयमा आफूसँग लगेर त्यस्तो त्यस्तो ठाउँमा हालिदिनुहोस् जहाँ ऊ बाहेक सबै व्यक्ति राम्रो बानी बेहोराको छ। त्यस्ता सर्कलमा बसेपछि एकै दिनमा त होइन, तर एक दिन जरुर ऊ परिवर्तन हुन सक्छ, त्योबाट इन्सपायर। अब त्यो दिन कुन हुन सक्छ तोक्न गाह्रो छ, तर यति स्योर छ, एक दिन ढिलो र चाँडो ऊ सुध्रिन्छ। धन्यवाद।